नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज गाईजात्रा काठमाडौँ उपत्यका सहित देशभरि नै विभिन्न कार्यक्रम गरेर मनाइँदैछ र गाईजात्रासँग जोडिएको सांस्कृतिक पाटो त एक ठाउँमा छ र यो दिनलाई त्यो सँगसँगै व्यङ्ग्य गर्ने दिनका रूपमा पनि हामी लिने गर्छौँ। व्यङ्ग्य गर्ने दिनका रूपमा पनि गाईजात्राको दिन परिचित छ र यही पाटो व्यङ्ग्य गर्ने पाटोलाई हामीले अगाडि बढाउँदै आजको छ प्रश्नमा हामीसँग व्यङ्ग्य मार्फत समाजलाई का विसङ्गतिमाथि प्रहार गर्दै आउनुभएका सिस्नोपानी नेपालका अध्यक्ष हास्य व्यङ्ग्यकार लक्ष्मण गाम्नागे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको लागि, एकजना हास्य व्यङ्ग्यकारको लागि आजको दिन कस्तो दिन हो?
कस्तो हुँदो रहेछ भने यो अब हास्य व्यङ्ग्य एउटा लेखकको हिसाबले, कविको हिसाबले त्यति धेरै फरक मलाई चाहिँ पर्दैन, किनभने म चाहिँ वर्षभरि नै हास्य व्यङ्ग्यहरू सिर्जना गरिरहेको हुन्छु। एक त म स्तम्भकार पनि हो, म हरेक हप्ता एउटा एउटा व्यङ्ग्य लेखिरहेको हुन्छु। अलिकति यो आजको दिन कलाकारहरूका लागि चाहिँ अलिक विशेष हुन्छ, तर हामी सम्पूर्ण हास्य व्यङ्ग्यकारहरूका लागि पनि समग्रमा यो एउटा विशेष चाडको रूपमा, विशेष पर्वको रूपमा हामी यसलाई मान्छौँ। त्यस कारणले म तपाईँसँग अगाडि आइपुगेको छु भन्ने मलाई लाग्छ।
तपाईँको लागि पनि तपाईँले भनिसक्नुभयो एउटा सामान्य त्यस्तो खास विशेष नलाग्दैन, विशेष त लाग्छ तर त्यति धेरै विशेष लाग्दैन।
धेरै हजुर हजुर मतलब यो अलिकति
फेरि अरू मान्छेको लागि पनि आजको दिन आजकल अलिक विशेष किन नलाग्ला भने 365 दिन वर्षभरि नै हामी त समाजको धेरै व्यतिथि, धेरै किसिमका गाईजात्रा देखिरहेको हुन्छौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अरू मान्छेलाई पनि, श्रोता दर्शकलाई पनि त्यति धेरै आजको व्यङ्ग्यले छुन्छ जस्तो लाग्न छोडिसकेको छ आजकल, होइन?
अवश्य हो। वास्तवमा हाम्रो कस्तो भयो भने समाज अलि बन्द समाज भएको बेला, अलि भन्नुहोस् न प्रजातन्त्र नभएको बेला, लोकतन्त्र नभएको बेला यो हास्य व्यङ्ग्यको एकदमै बढी महत्त्व थियो। महत्त्व त यसको जहिले पनि छ, सधैँभरि छ होइन, तर कस्तो भने त्यो बेला त्यसको प्रभाव अलिकति बढी हुन्थ्यो। अब यो समाज अहिले कस्तो भयो भने एउटा थेत्तर जस्तो भइसक्यो, जतासुकै विकृतिहरू छन्, विसङ्गतिहरू छन्। विकृति विसङ्गति पहिला अझै बढी थिए, तर अहिले चाहिँ के भयो भने पहिला चाहिँ ती विकृति विसङ्गतिको बारेमा बोल्न पाइँदैन थियो, व्यङ्ग्य गर्न पाइँदैन थियो, अहिले घुमाइ फिराइ बिस्तारै गर्नु पर्थ्यो। अब अहिले चाहिँ अब हजुर महत्त्व बढी थियो, अहिले अब एकदमै चाहिँ हो हजुर महत्त्व अलिक घटेको छ।
त्यसो हुँदाखेरि त्यसको महत्त्व बढी थियो, महत्त्व घटिरहेछ भन्ने चाहिँ तपाईँलाई पनि लाग्छ। अनि एकजना हास्य व्यङ्ग्यकारलाई सजिलो अप्ठ्यारो चाहिँ कस्तो छ पहिला र अहिले?
त्यो अब अलिकति फरक छ। सजिलो अप्ठ्यारो त जस्तो कि अलिकति अप्ठ्यारो समाजमा निरङ्कुशताको बेलामा अथवा प्रजातन्त्र नभएको बेलामा व्यङ्ग्य गर्न अलिकति होस पुर्याएर जोगिएर गर्नु पर्थ्यो। अहिले चाहिँ अब त्यति अप्ठ्यारो गाह्रो हुँदैन। तर पनि एउटा राम्रो व्यङ्ग्य गर्नका लागि, राम्रो हास्य व्यङ्ग्य उत्पादन गर्नका लागि त जहिले पनि एक प्रकारले कठिनै हुन्छ, गाह्रै हुन्छ।
त्यो चाहिँ एउटा पाटो। अर्को पाटो चाहिँ जस्तै जसलाई हामी लक्षित गरेर व्यङ्ग्य गर्छौँ अथवा जो दर्शक श्रोतालाई हँसाउन खोज्छौँ, उनीहरूलाई हँसाउनलाई अनि व्यङ्ग्य गरेका मान्छेलाई व्यङ्ग्य गरिसकेपछि त व्यङ्ग्य गर्नेको पनि उद्देश्य हुन्छ नि, त्यसमा सुधार्नका लागि चाहिँ पहिलाभन्दा झन् जटिल भयो होला आजकल, होइन?
हजुर धेरै जटिल, धेरै जटिल भएको छ। पहिला चाहिँ अलिअलि भन्दा पनि अलिकति लाग्थ्यो, अलिकति मान्छेले सुन्थ्यो, जसलाई व्यङ्ग्य गरिन्थ्यो उसले पनि सुन्थ्यो, अनि दर्शकले, श्रोताले अथवा मानिसहरूले पनि त्यसलाई छिटो ग्रहण गर्थे, त्यसको तरङ्ग धेरै छिटो आउँथ्यो।
मान्छेलाई सुन्थ्यो,
अब अहिले तरङ्ग आउँदैन। अहिले चाहिँ अब केही भन्यो, व्यङ्ग्य गऱ्यो भने यो त थाहा भएकै कुरा त हो नि, यो यत्तिकै त हो नि, यस्तै त देखिराखेकै, सुनिराखेकै, सधैँ भनिराखेकै भनेर पनि के हुन्छ र भन्ने खालको, त्यस्तो खालको वातावरण स्थिति चाहिँ अहिले भएको छ।
देखिराखे सुनिराखेकै कुरा त हो नि जस्तो लाग्छ मान्छेलाई। यहाँले अघि भने जस्तै यहाँले निरन्तर रूपमा हास्य व्यङ्ग्य मार्फत समाजलाई सचेतना फैलाउने अथवा भनौँ सकारात्मक परिवर्तन ल्याउने दिशामा कलम पनि चलाइरहनु भएको छ र यससँग सम्बन्धित थुप्रै लेख रचना सृजनाहरू पनि यहाँले कोर्नुहुन्छ।
हजुर हजुर
त्योमध्येबाट एउटा हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
हुन्छ। मैले धेरै नयाँ रचनाहरू त गरेको छैन, तैपनि मैले यो वर्षकै गाईजात्राको लागि भनेर विशेष एउटा कविता, आजै हाम्रो एउटा कार्यक्रम पनि हुँदैछ, हास्य व्यङ्ग्यको कार्यक्रम हुँदैछ, कवि गोष्ठी, त्यसको लागि मैले लेखेको। अब यो न्युज 24बाटै मैले यसलाई चाहिँ सार्वजनिक हजुर मौका पाएँ।
अब त्योभन्दा पहिल्यै पायौँ यहाँबाट है, सार्वजनिकीकरण गर्ने मौका पाउनुभयो। ठिक छ, अगाडि राख्नुहोस्।
यसको शीर्षक छ हामी सक्छौँ सक्छौँ सक्छौँ, मेरो कविताको शीर्षक। नक्कली होस् कि सक्कली, नक्कली होस् कि सक्कली, खल्तीमा एउटा डर्टिफिकेट र घाँटीमा एउटा लुन्द्रो झुन्ड्याएपछि हामी बिरामीहरूको आन्द्रो सजिलै चिर्न सक्छौँ। कैँची बोकेर पैसा टिप्न हामी पाठेघरभित्रै पनि छिर्न सक्छौँ। पान परागको खोल भित्रै छाडेर हामी सकुशल बाहिर फिर्न सक्छौँ। हामी सक्छौँ। अहिले हामी सक्छौँ भन्ने एउटा यस I can भन्ने एउटा अभियान पनि चलिरहेको छ। सडक बनाउन, कलेज पढाउन किन चाहियो सक्कली?
सडक बनाउन, कलेज पढाउन किन चाहियो सक्कली? पढ्दै नपढेको पाइलटको प्रमाणपत्र बोकेर हामी आकाशमा जहाज उडाउन सक्छौँ, हामी सक्छौँ। हातमा सिप र दिमागमा पिप भरिएपछि कुहिएका मिठाईका किरै समेत पकाएर नयाँ स्वादका नयाँ मिठाईको आविष्कार गर्न सक्छौँ। दिशा मिसिएको मिनरल वाटरका जारले हामी सारा बजार भर्न सक्छौँ। जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ, जुत्ताबाट बनेको त्यति स्वादिलो हुँदो रहेनछ। हाड खोर र गनाउने मोजाबाट हामी स्वादिलो रक्सी बनाउन सक्छौँ, हामी सक्छौँ। खुला अर्थतन्त्रमा खुल्ला बजार, खुल्ला अर्थतन्त्रमा खुल्ला बजार, सयको माललाई खुलेआम 1000 1500 ढक तराजु कुच्याएर हामी आलु बेच्न सक्छौँ। घिउ बनाएर बजारमा हामी पिँडालु खेप्न सक्छौँ। पित्तललाई सुन बनाउन सक्छौँ, बालुवालाई नुन बनाउन सक्छौँ। पाइखाना जस्तो खाना बेचेर लखपति बनाऊ कि ओखतीको खोलमा अफिमको झोल आपूर्ति गरेर अर्बपति बनाऊ, हामी सक्छौँ। बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, बेला बेला अनुगमन गर्न आए जस्तो गर्ने, जागिर खाए जस्तो गर्ने सरकारी टोलीलाई हामी हरियो घाँसको मुठोले हिर्काएर बेहोस बनाउन सक्छौँ। मुठोले नमान्ने अटेरीलाई पुट्ठो देखाएर होसमा ल्याउन पनि सक्छौँ, हामी सक्छौँ। हामी यहीँको यहीँ मिटर भाँचेर ट्याक्सीलाई दोब्बर भाडा उठ्ने भाँडो बनाउन सक्छौँ। हामी यहीँको यहीँ लुटेरा रोबोट जडान गरेर पेट्रोल पम्पलाई पैसा लुट्ने हाँडो बनाउन सक्छौँ। कसका पिताको तागत हामीलाई रोक्ने, कसका पिताको तागत हामीलाई रोक्ने, नयाँ नयाँ आविष्कारहरूको बाटो छेक्ने, हामी यहीँको यहीँ सलाई कोरेर सहरमा आगो बालिदिन सक्छौँ। हेर्दा हेर्दै मुलुकको सरकार अहिले ढालिदिन सक्छौँ। हामी सक्छौँ, हामी सक्छौँ, सक्छौँ, सक्छौँ। धन्यवाद।
वाह, निकै निकै राम्रो। भनेपछि हामीले नसक्ने केही पनि रहन्छ समाजमा, होइन?
केही पनि छैन, केही पनि छैन।
सबै जति पनि व्यथितिहरू छन्, जति पनि अराजकता हामी देखिरहेछौँ,
हजुर, अब कस्तो छ भने हामीले, हजुर, हामी अब धेरैजसो व्यङ्ग्यकारहरू, कलाकारहरू जोसुकैले पनि खालि सरकारलाई, नेतालाई मात्रै गाली गर्छौँ होइन, तर वास्तवमा विकृति विसङ्गति भनेको हरेक ठाउँमा छ।
त्यसलाई यहाँले तिखो व्यङ्ग्य गर्नुभएको रहेछ सिर्जना मार्फत।
यो भनेको व्यापारिक व्यावसायिक क्षेत्रमा यो हाम्रै क्षेत्र हो, हामी नै कति यसमा संलग्न हौँला, हामीमा चाहिँ विकृति छैन भन्ने चाहिँ होइन।
यहाँले नक्कली चिकित्सक प्रकरणदेखि बजारमा बजार अनुगमन अहिले भइरहेछ, अनियमितता भनेको छ, होइन, महँगीको कुरा छ, कालोबजारीको कुरा छदेखि सबै पाटोलाई छुनु भएको छ एउटै सिर्जनामा, होइन?
हजुर हजुर हजुर, त्यो छ, त्यही त। त्यसमा अब सरकारको मात्रै दोष छैन नि यसमा, समाजका विकृति विसङ्गति बढ्नमा त्यसमा हामी नै भित्रका पनि कतिपय पाटोहरूको त्यसमा भूमिका छ, त्यसलाई मैले उजागर गर्न खोजेको।
यो समाजलाई हेरिरहँदाखेरि यहाँहरू कवि भनेपछि कलम चलाउने मान्छे, त्यसमाथि पनि व्यङ्ग्यकार भनेपछि त समाजका सबै विषयलाई सूक्ष्म रूपमा यहाँले अध्ययन त गर्नुभएको हुन्छ। यो हाम्रो नेपाली समाज चाहिँ कतातिर गइरहेछ?
अब यसका विभिन्न पाटा छन् होइन। अब ठ्याक्कै त्यो समग्रमै यो एकदमै राम्रोतिर गइरहेको छ पनि भन्न सकिँदैन, समग्रमै यो नराम्रोतिर गएको छ पनि भन्न सकिँदैन। कतिपय विषयहरू राम्रोतिर, कतिपय विषयहरू अलिकति विकृति विसङ्गतितिर पनि गएका छन्। तर मलाई कस्तो लाग्छ भने यसलाई समग्रमा हिसाब किताब गरेर भन्ने हो भने हामीले अलिकति सकारात्मक नै सोच्नुपर्छ, यो राम्रैतिर जाला भन्ने मलाई चाहिँ लाग्छ।
तर पछिल्ला दृष्टान्तहरूले, जस्तो तपाईँले अहिले भने जस्तो सिर्जनामा भने जस्तै अझै यहाँ छुटेका पनि कतिपय विसङ्गतिहरू होलान्, तिनले चाहिँ नेपाली समाजले अझै विसङ्गतितर्फ लगिरहेछ जस्तो पनि लाग्दैन कहिलेकाहीँ?
हजुर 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 छन्। मैले भने कतिपय पाटोमा त्यस्तो खालको छ होइन, तर हामीले सधैँभरि अब त्यसरी पनि सोच्नु हुँदैन। कतिपय कुराहरू भन्नुहोस् न, अब क्रमशः केही वर्ष अगाडिदेखिका अहिलेसम्मका विकासका गतिहरू हेर्ने भने कुनै न कुनै क्षेत्रमा अलिकति विकासहरू पनि भएकै छन् होइन। आर्थिक क्षेत्रमा भएको छ, शैक्षिक क्षेत्रमा भएको छ र कतिपय ठाउँमा विकृतिहरू अवश्य छन्, हरेक ठाउँमा विकृतिहरू छन्। ती विकृतिहरूलाई हामीले कमी गर्ने चाहिँ प्रयास गर्नुपर्छ, तर समाज बिस्तारै चाहिँ अगाडि नै बढिरहेकै छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तर यो व्यङ्ग्यको कुरा आउने बित्तिकै हामी चाहिँ समाजको नकारात्मक पाटोलाई बढी हेर्छौँ, होइन?
अवश्य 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 हो, हजुर हजुर,
किनभने व्यङ्ग्य गर्नलाई सकारात्मक बाटो त यसै पनि सकारात्मक छ, त्यस कारणले गर्दाखेरि नकारात्मक कुराहरू चाहिँ के छन् त्यसलाई हेरेर त्यसलाई अध्ययन गरेर अनि व्यङ्ग्य गर्ने हो।
हो हो हो। व्यङ्ग्य तिखो व्यङ्ग्य चाहिँ नकारात्मक कुराहरूबाटै आउँछ, विकृति विसङ्गतिहरूबाटै निस्किन्छ होइन। तर त्यसको अर्थ, त्यसको अन्तर्य चाहिँ के हो भने ती चिजहरू, ती विकृतिहरू, ती विसङ्गतिहरू कम हुन् भन्नका लागि नै यो प्रहार हो नि त होइन। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्यलाई त्यसरी लिनुपर्छ भन्ने मलाई लाग्छ। यो यसको अर्थ चाहिँ सकारात्मक दिशामा अगाडि बढोस् भन्नका लागि नै हो।
हुन त हामीले अघि नै सुरुवातमा पनि यो विषयमा चर्चा गऱ्यौँ। पहिला पहिला चाहिँ जस्तो अहिले तपाईँले भने जस्तो व्यङ्ग्य गर्ने बित्तिकै जसलाई लक्षित गरेको थियो उनीहरू अलिक डराउँथे, होइन? ए यस्तो कुरा आयो है भनेर अलिक बढी सचेतना अपनाउने, सतर्क हुने जमाना थियो। अहिले चाहिँ जस्तै हामीले सिर्जना मार्फत भन्यौँ, यस्ता विसङ्गतिमाथि अरू सरकारवालाहरूले पनि त्यसरी नै खबरदारी गरिरहेका हुन्छन्।
तैपनि समाज चाहिँ अलिक गतिसाडा भयो भन्ने चाहिँ लाग्छ होला नि है,
अब कस्तो हुँदो रहेछ भने
अथवा व्यङ्ग्यले अलिक कम काम गर्न थाल्यो, जति गर्नुपर्ने हो त्यति गर्न थालेन भन्ने चाहिँ लाग्छ होला।
हजुर अलिकति हास्य व्यङ्ग्यको अघि पनि हामीले कुरा गऱ्यौँ, अलिकति प्रभाव अलिकति कम भएकै हो। तर पनि अब हामीहरूले हाम्रो धर्म हाम्रो कर्म छोड्नु हुँदैन। र एउटा कुरा के हो भने अब यो फेरि यो हाम्रो हास्य व्यङ्ग्य खेरै गएको छ भन्ने पनि मलाई लाग्दैन, किनभने यो खेर नै जान्थ्यो, यसको कामै थिएन भने हामीहरू यो छोडिसक्थ्यौँ होला।
त्यहाँदेखि निरन्तरता चाहिँ भइरहेछ।
अवश्य अवश्य यो कस्तो हुँदो रहेछ भने यो अब हास्य व्यङ्ग्यको काम भनौँ न, एउटा कला संस्कृति साहित्यको काम भनेको तत्कालै तुरुन्तै परिवर्तन यसको परिणाम देखिहाल्ने कुरा हुँदैन होइन। त्यसले गर्दाखेरि यसलाई हामीले निरन्तर गर्नुपर्छ। यो गरिरह्यो भने यसको परिणाम काहीँ न काहीँ केही न केही परिराखेको हुन्छ।
एकपट्टि हेर्ने हो भने चाहिँ जस्तै हास्य कलाकारहरूले पनि वर्षभरि नै हास्य व्यङ्ग्य गरिरहने अनि समाजको व्यथितिहरू पनि हामीले वर्षैभरि देखिरहने, त्यो कारणले पनि घट्या हो त? किनभने सामान्य जस्तो दैनिक जीवनकै एउटा पाटो जस्तो देखिसकेका छ नि त होइन?
हजुर हजुर, यो दुइटै सँगसँगै गइरहेछ। विकृति विसङ्गतिहरू पनि छँदैछ, हास्य व्यङ्ग्यको प्रहार गर्ने क्रम पनि छँदैछ होइन। यो एक प्रकारले दोहोरो भिडन्त जस्तै स्थिति छ। यो दोहोरो भिडन्तमा अवश्य पनि राम्रो कुराको विजय हुन्छ, राम्रो कुराको विजय।
किनभने पहिला पहिला कलाकारहरू पनि कम अथवा निकै कम समयमा गाई जात्राको दिनमा मात्रै अथवा कुनै विशेष दिनमा मात्रै हास्य व्यङ्ग्य कस्ने चलन पनि थियो। अब अहिले त के भइदियो, कलाकारको सङ्ख्या पनि बढ्यो, कार्यक्रमहरू पनि बढे, अनि सबै विषयहरू यहाँलाई अघि भने जस्तै यो त थाहा भइसकेको विषय हो, जस्तो सोसल मिडियाले पनि कतिपय त्यसमा भूमिका खेले होला, ती सबै कुराहरूले गर्दाखेरि हास्य व्यङ्ग्यको क्षेत्रलाई अलिक खुम्च्याइदियो भन्ने चाहिँ स्वीकार्न सकियो।
हजुर, हो हो, अवश्य अलिकति खुम्चाइदियो र पहिला पहिलाको जस्तो धेरै प्रभावकारी उत्पादनहरू पनि अलिकति कम भएको होला भन्ने मलाई लाग्छ। जस्तो कि अलिकति अप्ठ्यारो अवस्थामा के हुन्थ्यो भने लेखक कविहरूले कलाकारहरूले धेरै मिहिनेत गरेर कसरी त्यसमा चाहिँ होइन अलिकति कलात्मक तरिकाले प्रस्तुत गर्न सकिन्छ भनेर अलिक बढी मिहिनेत पनि गर्थे। अहिले अलिकति अलिक बढी तपाईँले भने जस्तो अलिकति बढी दुवै पक्षमा, समाजमा पनि र कला क्षेत्रमा पनि अलिकति छाडापन अलिकति बढेको छ।
भनेको कलाकारहरूले पनि मेहनत गर्न अलिक छोडेको छ,
यसलाई अवश्य अवश्य अलिकति मिहिनेत गर्न छोडेका छन्।
झन् मेहनत गर्नु पर्ने होइन, किनभने प्रतिस्पर्धा बढिरहेको छ, समाजको अवेरनेस पनि समाजमा बढिरहेछ।
अवश्य हो, अझ बढी मिहिनेत गरेर अझै कडा प्रहारहरू गर्नुपर्ने, अलिक ठाडो प्रहारहरू अलिकति बढी भएको छ, अलिकति ठाडो कलाहरू अलिकति कम भएको छ, कलात्मकता अलिक कम भएको छ।
त्यो भनेको चाहिँ पहिला अलिक घुमाएर इन्डाइरेक्टली मान्छेलाई मन छुने गरिन्थ्यो, अहिले चाहिँ सिधै
हो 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 हजुर, हो, अलिक कला बढी हुन्थ्यो हजुर, त्यो खालको अलिक त्यस्तो खालको छ। एउटा हामी उदाहरणहरू पनि धेरै दिने गर्छौँ होइन। अब हाम्रो अग्रज कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यहरू होइन, उहाँहरूको कला र हिजो आज हामीले गाई जात्राहरू हेर्ने कलामा अलिकति त्यो खालको फरक देखिन्छ, अलिकति मेहनत अलिकति कम गरेको जस्तो अलिकति घटेको छ।
भनेको अलिक स्पष्ट भन्दाखेरि बौद्धिकता अलि देखिँदैन।
त्यसमा चाहिँ हामी सबैले अलि मेहनत गर्नुपर्छ।
हुन्छ, हामी यो कुराकानीलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी गाई जात्रामा केन्द्रित भएर कुरा गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। कतिको व्यस्तता छ अहिलेको यो गाई जात्राले, कतिको व्यस्त हुनुहुन्छ, के केमा इन्भल्भ हुनुहुन्छ?
ठिकै छ, हाम्रो त्यस्तो नियमित गाई जात्राको प्रोग्रामहरूमा त्यस्तो छैन। म अब सिस्नोपानी नेपालसँग पनि संलग्न भएको र सिस्नोपानी नेपालका केही गतिविधिहरू हास्य व्यङ्ग्यका छन्, तिनीहरूमै म संलग्न छु। हाम्रो हास्य व्यङ्ग्यको एउटा कार्यक्रम गाईजात्रै हाव्य सभा भनेर कवि गोष्ठी पनि हुँदैछ, त्यसकै तयारीमा व्यस्त छु म।
निकै मजा हुन्छ होला होइन, किनभने अगाडि मञ्चमा बसेर अरूलाई हँसाउने, व्यङ्ग्य कस्ने भन्ने काम त जस्तो दर्शक श्रोताको लागि आनन्द आउने काम हो नि।
अवश्य अवश्य, एकदमै राम्रो, एकदमै यो यसै पनि मानिसहरूलाई हाँस्न मनपर्छ, रुने कुराहरू धेरै छन्, हाँस्ने कुराहरू ज्यादै कम छन् र त्यस्तो काममा लागि छ, एकदमै खुसी लाग्छ। हँसाउन पाउनु र अगाडिका आफ्ना दर्शकहरू श्रोताहरू हाँस्नु एउटा एकदम सुखद संयोग।
तर अप्ठ्यारो पनि छ होला नि, किनभने मान्छेहरू निकै धेरै समस्याका बिचमा दुःखै दुःख छ मान्छेलाई, एउटा बाटोबाट हेर्ने हो भने त्यो बिचका मान्छेलाई पीडा बिर्साएर हँसाउन सक्नु भन्ने एउटा ठुलो खुबी पनि हो नि है।
गाह्रो छ, गाह्रो त धेरै गाह्रो कुरा छ होइन, तर पनि हामी प्रयास गर्दैछौँ। हामीहरू भन्नुहोस् न, यो सिस्नोपानी नेपालको एउटा टिम नै छ, हामीहरू 15-18 वर्षदेखि यसमा संलग्न छौँ र हास्य व्यङ्ग्यको क्षेत्रमा सिस्नोपानीको कार्यक्रमहरू भनेपछि दर्शक श्रोताहरूले असाध्यै मन पराउने र खुसी हुने अवस्था हामीले सिर्जना गर्न सकेका छौँ। त्यो चाहिँ हाम्रो लागि एउटा गौरवकै कुरा हो।
तपाईँका सृजनाहरू पनि हामीले सुनिरहेका छौँ, त्यही बिचमा एउटा अर्को सृजना हाम्रो दर्शकहरूका लागि राखिदिनुहोस्।
हजुर हुन्छ, हजुर म एउटा मेरो पुस्तकबाट एउटा कविता सुनाउँछु। यो चाहिँ गएको वर्षको गाई यात्राको हो, तर अब समसामयिक नै होला भन्ने मलाई लाग्छ। यो सरकारलाई सघाउनु पर्ने विषय छ, हामी सबै मिलेर आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्, मेरो कविताको शीर्षक हो। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। हामीले यसरी सरकारलाई सघाउनुपर्छ। दुग्ध विकास संस्थानले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। खानेपानी संस्थानले बाँडेको खानेपानी 20 मिनट उमालेर झोल झोल खानुहोस्। खाद्य संस्थानले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा स्वस्थकर जीवन चलाउनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। पौडी खेल्न सिकेर मात्रै राजधानीका सडकमा निस्कनुहोस्। मोबाइलमा सिग्नल नदेखिए रुखको टुप्पामा चढ्नुहोस्। अस्ति लागेको आगो निभाउन आज आउँदै गरेको दमकललाई बाटो छाड्नुहोस्। हिजो दिउँसो भागेको लुटेरा समात्न भोलि आउन लागेको पुलिस भ्यानलाई स्वागत गर्नुहोस्। कृषि सामग्री कम्पनीले बाँडेको मलसँग ढुङ्गा र गिट्टी पनि प्राप्त गर्नुहोस्। आयल निगमले वितरण गर्ने तेलसँग पानी र हावा पनि बम्परमा लैजानुहोस्। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, गणतान्त्रिक नयाँ नेपालको राजधानीमा विद्युत प्राधिकरणले पठाएको बिजुली टुक्की बालेर हेर्नुहोस्। सरकारले वितरण गरेको दुध 10 मिनट उमालेर पिउनुहोस्। सरकारले बाँडेको खानेपानी 20 मिनट उमालेर खानुहोस्। सरकारले दिएको चामल 30 सिटी लगाएर निल्नुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। कदाचित हैजा लागेमा सरकारी अस्पताल जानुहोस्। डाक्टर नभेटिए पिएनले दिएको ओखती खानुहोस्। पिएन पनि नभेटिए झाँक्रीका शरण पर्नुहोस्। यमराजले नपत्याए बाँच्नुहोस्, नभए मर्नुहोस्। यति गर्दा पनि तपाईँ उम्किनुभयो भने, यति गर्दा पनि तपाईँ उम्किनुभयो भने वायु सेवा निगमको जहाज चढ्नुहोस्। ताप्लेजुङ पुग्न उडेको दार्चुला पुगेर लड्नुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद।
नेपाल सरकारलाई सघाउने यो अभियान अन्तर्गतको एउटा कविता, यो चाहिँ सरकारी संयन्त्रहरूमाथिको व्यङ्ग्य रहेछ होइन?
एउटा हजुर हजुर, यो सबै जनताले तपाईँ हामी सबैले हजुर हजुर हजुर
तपाईँ आफै पनि सरकारी सेवामा धेरै वर्ष काम गर्नुभयो, त्यहाँभित्रको अझै तपाईँलाई अझै बढी थाहा भयो अरूलाई भन्दा पनि।
हो हो अलिकति हजुर हजुर, मैले अब आफैले नुनको सोझो पनि गर्नुपर्ने हुन्छ, तैपनि मैले अलिकति छुवाएको छु।
हुन त अहिले त सेवाबाट बाहिर निस्किसक्नु भएको छ, अलिक सजिलो भयो होला होइन पहिलाभन्दा?
अहिले हजुर अहिले ठिकै छ, त्यति धेरै फरक पर्दैन। अब मैले काम गरेको संस्थाको लागि आजीवन मैले चाहिँ उ गरेको ठाउँको लागि होइन, मैले धेरै नकारात्मक कुराहरू गर्नु हुँदैन, तर त्यहाँभित्रका विकृति विसङ्गतिहरूलाई मैले कहिल्यै पहिला पनि प्रहार गर्न छाडिनँ, अब पनि छाड्दिनँ।
भए पनि पहिला अलि डराउनु पर्ने अवस्था हुन्थ्यो कि कहिलेकाहीँ, अब निर्धक्क रूपमा गर्न पाइयो नि त।
हजुर, डराउने त नभनौँ, जोगिएर गर्नु पर्थ्यो, अलिकति होस पुर्याउनु पर्थ्यो अवश्य।
अरू कुराहरू भन्दा पनि सृजना नै सुनौ अर्को एउटा।
हुन्छ, एउटा कविता सुनाउँछु म। यो चाहिँ अब हामीले खालि चाहिँ बाहिर अरू अरूलाई मात्रै किन व्यङ्ग्य गर्ने, कहिलेकाहीँ आफैलाई पनि व्यङ्ग्य गरौँ। घरभित्रको गाई जात्रा म एउटा सुनाउँछु।
ए हुन्छ।
घरभित्रकै मेरो परिवारकै हो। यहाँ दुई तिनवटा सिचुएसन छ। बिहान यहाँ धारा प्रवाह फुर्दैछ कविता, एकछिन शान्त हुन ए सविता। कविता लेख्न एकदमै गाह्रो छ।
श्रीमतीको नाम होला सविता।
हजुर हजुर, यहाँ धारा प्रवाह फुर्दैछ कविता, एकछिन शान्त हुन ए सविता। पानी प्रवाह नभएको 5 दिन भयो धारामा, जुरुक्क उठ्नुहोस् त कविजी एक इसारामा। देश ढुङ्गे युगमै लम्पसारी रहने भयो, मैले भने। ए अँ, उनले सम्झिन्, ए अँ, ढुङ्गे धाराबाट पानी ओसार्नु पर्ने भयो। कविजी सपना दिउँसो देख्ने, अफिस गएर कविता लेख्ने, अहिले कि पानी बोक्ने कि नानी बोक्ने। यसरी बिहान बिहानै कुखुरोभन्दा पहिल्यै उठेर जरक्क जरक्क जर्किन्छन् सविता, अनि के लेखुन् बिचरा कविजीले कविता। दिउँसो कोठाकै परतिर सभासदको महल छ, ढोकाकै ओरतिर कन्टेनरको ढ्वाङ छ, कहिले माननीय टाइगर कराउँछ, कहिले कन्टेनरमा महानगर हराउँछ, अड्डामा हाकिम र लेखापाल गनाउँछन्, सडकमा नेता र व्यापारी गनाउँछन्, नाकमा महला भिरेर साहसपूर्वक जेब्रा क्रस चिरेर धुवामा छोपिँदै र निस्कँदै, धुलोमा हराउँदै र देखिँदै, भेटिएका कोहीलाई जय नेपाल, कसैलाई लाल सलाम र कसैलाई नमस्कार प्रणाम गर्दै, हाच्छ्यौँ हाच्छ्यौँ गर्दै र थुक्दै, सिगान पुस्दै र खकार्दै, ढुस्स ढुस्स ग्यास्ट्रिक डकार्दै, डेरामा छिर्दा छिर्दै, भिनाजुको कपाल त फुलेछ नि भन्छे बबिता, अनि पनि फुर्छ त कुनै कविता। अब बेलुका न कतै एक कन्ची कमायो तिम्रो कविताले, न जग्गा जमिन एक गज जोड्यो तिम्रो गजलले, लौ तिम्रा छाउरा छाउरीको गति, कि लान्छ उनीहरूलाई पनि तिम्रै सती।
भनेर श्रीमतीले गाली गरेपछि कवि भन्छन्, त्यही त सधैँ साग खाएर स्यारल्याक खुवाइयो, लाल चिया पिएर ल्याक्टोजिन पियाइयो, फु गर्दा फुर्र उड्लान् जस्ता, घुँडाका पाङ्रा लागेर गुल्लान् जस्ता, खुट्टामा समातेर झट्टी हान्नु कि क्या हो, कुनामा पछारेर भट्टी जाउँ कि क्या हो भनेपछि अब फेरि श्रीमती भन्छन्, होइन ए बुढा, तिम्रो मामी भाँचियो कि पानी पिएरै मातौ हँ, तिमीहरूलाई जन्माउने बेला तिमी कहाँ थियौ हँ? घरभित्रै देखेपछि यस्तो डरलाग्दो रमिता, घरभित्रै देखेपछि यस्तो डरलाग्दो रमिता, के आउँथिन् बिचरा कविसँग कविता, धन्य पो फस्दैछिन् बेला बेला कविता। यसरी कविता लेख्न निकै गाह्रो छ भन्ने अर्थ लगाउनका लागि एउटा पारिवारिक कविता, घरभित्रको गाई जात्रा।
तपाईँ आफ्नै कथा वस्तुलाई आधारित बनाएर लेख्नु भएको, यो अरू कवि मित्रहरूलाई पनि लागु हुन सक्ला होइन?
अवश्य यो धेरैलाई लाग्छ, सबैलाई लागु हुन्छ, कविलाई मात्रै नभएर यो त परिवार परिवारको घरभित्रको कथा हो।
एउटा घर चलाउनु कति गाह्रो छ भन्ने कुरा पनि यसले प्रतिबिम्बित गर्ला।
हजुर हजुर
अनि यो कवि अनि कलाकारिता क्षेत्रमा लागेका मान्छेहरूलाई राज्यले हेर्ने दृष्टिकोण अथवा उनीहरूको जीवन स्तर पनि कता कता जोडिएर आयो। कस्तो छ अहिले अवस्था घर चलाउन, जिन्दगी धान्न, कवि भएर, व्यङ्ग्यकार भएर?
हो हो हो। त्यो त धेरै गाह्रो छ। कवि भएर, लेखक भएर, साहित्यकार भएरै चाहिँ जीवन गुजार्नु त धेरै गाह्रो छ। अब जस्तो कि व्यावसायिक क्षेत्रमा पत्रकारिताको लेखनमा यतापट्टि अलिकति केही होला, अनि व्यावसायिक रूपमै लेख्ने मान्छेहरूको एउटा होला होइन, तर एकदम पूर्णकालीन लेखकै भएर बाँच्न भनेको धेरै गाह्रो छ।
फुल टाइम कवि हुन गाह्रो छ, पार्ट टाइम हुन सजिलो छ।
अझ हाम्रो कन्टेस्टमा, हाम्रो मुलुकमा होइन, हाम्रो साहित्यको बजार एकदमै सानो छ होइन, पाठकहरू एकदमै कम छन्, हरेक हिसाबले अविकसित पिछडिएको, शिक्षामा, पठन पाठनमा हरेक कुरामा ऊ भएकोले गर्दाखेरि त्यति सजिलो छैन। ज्यादै थोरै औँलामा गन्न सकिने लेखकहरू मात्रै लेखेरै मात्र जीविकोपार्जन गरेका होलान् हाम्रो देशमा भन्ने मलाई लाग्छ। हुँदै नहुने भन्ने चाहिँ होइन, हुँदै नहुने भन्ने होइन। राम्रो क्षमता भएका, राम्रो लेख्न सक्ने, बजारीकरण गर्न सक्ने थोरै मानिसहरूले यसबाटै जीविकोपार्जन चाहिँ गरेका छन्।
तर अलि अप्ठ्यारो छ। हामी गाई जात्राको सन्दर्भमा कुरा गरिरहेका छौँ, अनि त्यति पनि आइपुगेका छौँ। अब अन्त्यमा तपाईँको एउटा सृजना सुनौँ।
हुन्छ, समय कति छ होइन, म एउटा कविता,
गाई जात्राको सन्दर्भमा व्यङ्ग्य कस्ने हिसाबको कविताहरू हामीले हाम्रो दर्शकहरूलाई आज सुनाइरहेका छौँ।
हजुर हजुर,
समाजका व्यथिति विसङ्गति, कतिपय सरकारी संयन्त्रका व्यथितिहरू, हामी आफ्नै कुरा पनि गरिरहेका छौँ।
म एउटा अलिकति एउटा कविता सुनाउँछु। जस्तो कि हामीलाई प्रशिक्षण दिने हाम्रा राजनीतिक नेताहरूको अवस्था कसरी बदलिँदै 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 गयो, हामीहरू कसरी चाहिँ उनीहरूलाई पत्याउँदै गयौँ र कसरी धोका खाँदै गयौँ भन्ने अलिकति यहाँसम्म आएछु।
र अहिले कसरी यहाँसम्म आइपुग्यौँ।
एउटा पत्याउँदा पत्याउँदै भन्ने मेरो किताब पनि पत्याउँदा पत्याउँदै भन्ने हो, यसभित्रको एउटा कविता पत्याउँदा पत्याउँदै।
शीर्ष कविता।
हजुर, यिनीहरूले हामीलाई हाम्रो दुर्गतिको कारण पञ्चायती व्यवस्था हो भने, पहिला यिनीहरूले हामीलाई हाम्रो दुर्गतिको कारण पञ्चायती व्यवस्था हो भने हामीले पत्यायौँ र पञ्चायतलाई ढाल्यौँ। हेर्दा हेर्दै यिनीहरूले झ्यालबाट पञ्चहरू हुले र हामीलाई पार्टीको ढोकाबाट बाहिर निकाले। यिनीहरूले हामीलाई हाम्रो सम्पूर्ण दुर्भाग्यको कारण राजतन्त्र हो भने हामीले फेरि पत्यायौँ र राजतन्त्र विरुद्ध लड्यौँ। हेर्दा हेर्दै यिनीहरू कहिले राजाको बाहुलीमा नाम चढाउन गए, कहिले पाउमा दाम चढाउन गए। यिनीहरूले संविधान सभा नयाँ नेपाल बनाउने कडी हो भने, देशमा चमत्कार गर्ने जादुको छडी हो भने हामीले त्यो पनि मान्यौँ र भोट हालेर यिनीहरूलाई नै छान्यौँ। हेर्दा हेर्दै यिनीहरूले संविधान सभालाई डान्स रेस्टुरेन्टमा ढाले र मातिएर नाङ्गा नाङ्गै नाच्न थाले। यिनीहरूलाई पत्याउँदा पत्याउँदै हाम्रा बराजुहरू भोकै मरे। मैले अलिकति यसलाई छोट्याएँ।
हुन्छ।
यिनीहरूलाई पत्याउँदा पत्याउँदै हाम्रा बराजुहरू भोकै मरे, बाजे बजैहरू नाङ्गै मरे। यिनीहरूको आश गर्दा गर्दै हाम्रा बाबु आमाहरू रोगै रोगले थला परे। यिनी नेताहरूको अकर्मण्यताले हाम्रा कति भाइहरू विदेशी भूमिमा बन्धक भएर रोइरहेका भेटिए, कति जिउँदै गाडिए, कतिका घाँटी रेटिए, कति हाम्रा छोरी चेलीहरू उतै बलात्कृत भए, कति मारिए, कति छोराहरूले घरको छाना टाल्न किडनी काटेर बेचे, कति आमाहरूले भोकको ज्वाला सहन नसकेर नाबालक छोराछोरीसहित खोलामा हाम फालेर आत्महत्या गरे। जति वर्ष यिनीहरूको पुच्छर ढुङ्ग्रामा हाले पनि सधैँ बाङ्गाको बाङ्गै भो, जति लुगा लगाइदिन खोजे पनि यिनीहरूको नियत सधैँ नाङ्गाको नाङ्गै भो। अब त डर लाग्न थालेको छ, अब त डर लाग्न थालेको छ। यिनीहरूलाई पत्याउँदा पत्याउँदै कुन दिन कुन चाहिँ छिमेकीले हाम्रो थाप थलो नै कप्लक्क खाने हो र यिनीहरूसहित हामी सबैलाई दास बनाएर दाम्लोले बाँधेर लाने हो, हामी सबैलाई दास बनाएर दाम्लोले बाँधेर लाने हो। यस्तो स्थिति भयो। हामीले बस हामीहरू पत्याएका पत्याइ छौँ है, मिल्दै गइरहेको छ।
अहिले पछिल्लो स्थिति पनि कता कता तपाईँ कवितासँग मिल्छ जस्तो
अझै कहिलेसम्म यो कविता यत्तिकै सार्थक भइराख्ने हो थाहा छैन।
थाहा छैन। हुन्छ, आजको लागि समय सकिएको छ। यो गाईजात्रा विशेष कार्यक्रम आज हामीले तयार पार्यौँ, तपाईँका सृजनाहरू पनि सुन्यौँ, यहाँलाई धेरै धन्यवाद।
हजुर, न्युज 24लाई, यहाँलाई, हाम्रो यो कार्यक्रम सबै परिवारलाई नै यो गाईजात्राको सन्दर्भमा मेरो शुभकामना पनि, धन्यवाद पनि।
हस्, आजको छ प्रश्नमा हामीसँग हुनुहुन्थ्यो सिस्नोपानी नेपालका अध्यक्ष हास्य व्यङ्ग्यकार कवि लक्ष्मण गाम्नागे। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।